मिसावट गरेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने क्रम मौलाउँदै बजारमा उपलब्ध 14% खाद्यान्न दूषित र गुणस्तरहीन, नियमनकारी निकायको आफ्नै पीडा। 92% खेतीयोग्य जमिनमा रोपाई, यो वर्ष इतिहासमै सबैभन्दा बढी धान उत्पादन हुने सरकारको आशा, धानले मात्र जीडीपी 1.5% बढाउने। र एफएनसीसीआईको राष्ट्रिय भेलाद्वारा 23 बुँदे घोषणापत्र जारी, उद्योग व्यवसायको क्षेत्रमा प्रवाह गरिने ऋणको ब्याज 8% भन्दा बढी नहुने व्यवस्था गर्न माग।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया
ब्याङ्क पनि साथी पनि,
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बजारमा उपलब्ध 14% खाद्यान्न, घिउ, तेल तथा पानी न्यून गुणस्तरका रहेको सरकारी परीक्षणले देखाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको नमुना परीक्षणबाट 14.2% खाद्यान्न, घिउ, तेल तथा पानी न्यून गुणस्तरका रहेको देखिएको हो। विभागले गत आर्थिक वर्ष 4238 पटक बजार अनुगमन गरी 2813वटा नमुना परीक्षण सङ्कलन गरेको थियो। विभागले नमुना परीक्षणका क्रममा दुध तथा दुग्धजन्य पदार्थ सबैभन्दा बढी मापदण्ड विपरीतका पाइएको विभागका प्रवक्ता पूर्णचन्द्र ओस्तीले जानकारी दिनुभयो।
यस अवधिमा बजार अनुगमन गरी 2813 नमुना सङ्कलन गरी आर्थिक वर्षको अन्त्यसम्ममा 2485 प्रयोगशाला विश्लेषण प्रतिवेदन प्राप्त भएकोमा 354वटा नमुनाहरू अर्थात् 14.2% मापदण्ड अनुरूप पाइएन, प्रतिकूल पाइयो। प्रतिकूल नमुनामध्ये सबैभन्दा बढी दुध तथा दुग्ध पदार्थ 101 रहेका थिए भने त्यसपछि क्रमशः खाद्यान्न तथा दलहन 69, प्रशोधित पिउने पानी 66, तेल तथा घिउ 32, दाना पदार्थ 9 र बाँकी अरू खाद्य पदार्थहरू रहेका थिए।
विभागले दूषित तथा न्यून गुणस्तरका वस्तु उत्पादन तथा बिक्री वितरण गरेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने विरुद्ध 224वटा मुद्दा दायर गरेको छ। विभागले जिल्ला प्रशासन कार्यालयमा दायर गरेको मुद्दामध्ये 41वटा पानी, 38वटा तेल तथा 16वटा दुधसँग सम्बन्धित छन्। पानीका 41 मुद्दामध्ये 22 मुद्दा काठमाडौँ उपत्यकामा सञ्चालित उद्योग विरुद्धका हुन्।
खाद्य ऐन 2023 अनुसार न्यूनस्तर मिसावट तथा दूषित खाद्यवस्तु उत्पादन तथा बिक्री वितरण गरेको कसुरमा 224 थान मुद्दा विभिन्न जिल्ला प्रशासन कार्यालयमा दायर गरिएको थियो। दायर गरिएका 224 थान मुद्दा मध्ये सबैभन्दा बढी पानीका 41, तेलका 38, दुधका 16 तथा अन्य विभिन्न खाद्य पदार्थहरू रहेका थिए। उक्त मुद्दाहरूमध्ये 60 मुद्दा चाहिँ दूषित खाद्यवस्तुका र 123 मुद्दा न्यून गुणस्तरका र अरू मुद्दाहरू चाहिँ विभिन्न किसिमका लेबल नमिलेका अरू अरू किसिमका समस्याहरू भएका मुद्दाहरू रहेका थिए।
विभागले सरकारी स्वामित्वको दुग्ध विकास संस्थान विरुद्ध समेत मुद्दा दायर गरेको छ। संस्थानले बिक्री वितरण गर्दै आएको दुध र दही दूषित रहेको पाइएपछि विभागले संस्थान विरुद्ध मुद्दा दायर गरेको हो। विभागले थानकोट स्थित सुजन डेरी र भक्तपुरको सञ्जीवनी डेरीको दुध समेत दूषित रहेको भन्दै मुद्दा दायर गरेको छ। विभागले बारा स्थित एग्रो प्रोसेसिङ उद्योग विरुद्ध 6वटा, गणपति वनस्पति उद्योग र अन्नपूर्ण भेजिटेबल उद्योग विरुद्ध 5-5वटा तथा शिवशक्ति घिउ उद्योग विरुद्ध 3वटा मुद्दा दायर गरेको छ। यी उद्योगबाट उत्पादित सनफ्लावर, तोरी र भटमासका तेल न्यून गुणस्तरका पाइएकाले मुद्दा दायर गरिएको विभागले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कमजोर कानुन र पर्याप्त बजार अनुगमन हुन नसक्दा उद्योगीले दूषित तथा न्यून गुणस्तरका खाद्यवस्तु बिक्री गरेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने मौका पाएको बताएको छ। विभागले बुधबार पत्रकार सम्मेलन गरी गुणस्तरमा लापरवाही गरी उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने क्रम रोक्नका लागि सजाय र जरिवानाको व्यवस्था बढाइनुपर्ने बताएको छ। विद्यमान जरिवानाको व्यवस्थाबाट अपेक्षा गरे अनुसारको सुधार हुन नसक्ने विभागका अधिकृतहरूको भनाइ छ।
दण्डको सजाय बढेको अवस्था छ, तर त्यो पर्याप्त छैन। उद्योगीहरूले धेरै किसिमका गलत कार्य गरेको छ।
जस्तो मैले भने यो निर्देशिका पालन गरेन र निर्देशिका पालन नगर्दा गर्दै पनि कहिलेकाहीँ वस्तु गुणस्तरीय हुन्छ, परीक्षण गर्दा भने त्यो के गर्ने र त्यो आज गुणस्तर त्यही निर्देशिका पालन नगर्दाखेरि आज कुनै कारणले राम्रो भयो तर सधैँ राम्रो हुन्छ भन्ने कुराको सुनिश्चित गर्ने कुरा। तर ती कुराहरू निर्देशिका पालन गरेन भने के गर्ने, यो नियम उल्लङ्घन गर्यो भने के गर्ने, ती कुराहरू छुटेका छन्।
सामान्य मतलब गुणस्तर कम भयो भने 50,000 जरिवाना वा 5 वर्ष कैद सजाय हुन्छ। त्यसले पनि केही करेक्सन गर्ला, तर हामीले अब जुन नयाँ तरिकाले यो उसलाई जिम्मेवार बनाउने हिसाबले, उत्पादकलाई जिम्मेवार बनाउने हिसाबले ऐन नल्याएसम्म त्यसमा चाहिँ यहाँले भन्नुभयो जस्तो र हामीले अपेक्षा गरेको त्यो सुधार हुन गाह्रो होला, तर चाँडै नै त्यो भइसक्छ। जस्तो हाम्रो भदौ 1 गतेदेखि नै यो नयाँ चाहिँ ऐन अनुसार चाहिँ कारबाही अगाडि बढ्छ, त्यसले पनि केही यहाँले भन्नुभएको जस्तो चाहिँ कुरामा सुधार आउला।
विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले विभागको अनुगमन प्रभावकारी नहुँदाको फाइल उद्योगी व्यापारीले उठाएको बताउनुभयो। उहाँले अनुगमनका लागि विभागसँग गाडी नै नरहेको र यो विषय कृषि मन्त्री चक्रपाणी खनाल र सचिव डाक्टर युवक ध्वज जीसीलाई अवगत गराइसकेको जानकारी दिनुभयो।
इन्सपेक्सनको लागि मात्रै अब संयुक्त रूपमा अनुगमन गर्नुपर्छ। संयुक्त अनुगमन गर्दा 4-5 जना कहिलेकाहीँ पत्रकार साथीलाई लानुपर्छ, लान्छौँ पनि, उपभोक्ता सङ्घ संस्थालाई लान्छौँ, अन्य सरकारी निकाय जिल्ला प्रशासनदेखि लिएर अन्य निकायलाई लान्छौँ। त्यो टोली 7-8 जनाको हुन्छ। अब 7-8 जना अट्ने गाडीहरू छैन, कहिलेकाहीँ मेरो गाडीलाई अनुगमनमा ल लानुहोस् भनेर त्यसैमा साथीहरूलाई पठाउँछौँ। कहिलेकाहीँ डिडिजी साहबहरूले आफ्नो गाडी पठाइदिनुहुन्छ र हामी त्यसरी त्यो अवस्थाबाट गुज्रेको
हिजो मन्त्रीलाई भन्नुभयो नि यो कुरा?
भन्यो किन नभन्नु है, मैले भन्न छोडेको छ है। अब भन्यो हिजो पनि होइन, टिप्नु पनि भएको छ। यो कुरा छ होइन, अनुगमनका प्रभावहरू किन पर्दैन, जनशक्तिहरू विश्लेषण गर्न भन्छौँ थोरै छ।
विभागले गुणस्तरमा लापरवाही गरेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने उद्योगी र व्यापारीलाई अनुगमनकै क्रममा जरिवाना तिराउने कानुनी व्यवस्था आवश्यक रहेको बताएको छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
यो वर्ष धानको उत्पादन करिब 15% बढ्ने भएको छ। 92% खेतीयोग्य जमिनमा रोपाइँ भएको र आवश्यक वर्षा भएकाले यो वर्ष धानको उत्पादन 15% बढ्ने भएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यो वर्ष 58 लाख टनभन्दा बढी धान उत्पादन हुने अनुमान गरिएको बताएको छ। गत वर्ष 51,52,000 टन धान उत्पादन भएको थियो। आर्थिक वर्ष 2073-74 सबैभन्दा बढी 52,30,000 टन धान उत्पादन भएको तथ्याङ्क छ। मुलुकभर 15,52,000 हेक्टर खेतीयोग्य जमिन रहेकामा 14,32,315 हेक्टरमा रोपाइँ सकिएको र रोपाइँ गर्ने क्रम निरन्तर चलिरहेकाले सरकार धानको उत्पादन बढ्नेमा आशावादी देखिएको हो। मन्त्रालयका सचिव डाक्टर युवकध्वज जीसीले मौसम अनुकूल भएको र कृषकलाई समयमै रासायनिक मल उपलब्ध गराएकाले धानको उत्पादन 15%ले बढ्ने अनुमान गरिएको बताउनुभयो। मुलुकभित्र आवश्यक मात्रामा धान उत्पादन नहुँदा वार्षिक 25 अर्बको चामल आयात हुने गरेको छ। मन्त्रालयको अनुमान अनुसार उत्पादन बढे धानकै कारण कुल ग्रास्त उत्पादन जीडीपी 1.5%ले बढ्नेछ। मुलुकको जीडीपीको आकार हाल 30 खर्ब 7 अर्ब 24 करोडको छ। नेपाल उद्योग वाणिज्य महासंघले स्थानीय तह र प्रदेश सरकारबाट कर निर्धारण गर्दा स्थानीय उद्योग वाणिज्य संघलाई अनिवार्य रूपमा सहभागी गराउन माग गरेको छ। महासंघले वीरगञ्जमा जिल्ला तथा नगर स्तरीय राष्ट्रिय भेला गरेर कर निर्धारणमा स्थानीय उद्योग वाणिज्य संघको सहभागिताको माग गरेको हो। स्थानीय र प्रदेश सरकारको निर्धारण गरेको करलाई लिएर कतिपय स्थानमा विरोध प्रदर्शन भएको अवस्थामा महासंघले प्रदर्शनमा उत्रिएका उद्योगी व्यवसायीलाई साथ दिने निर्णय गरेको हो। भेलाले उद्योग व्यवसायको क्षेत्रमा प्रवाह गरिने ऋणको ब्याज 8% भन्दा बढी नहुने तथा न्यूनतम जरिवाना लिई फर्म नवीकरणको व्यवस्था गरिनुपर्ने लगायत 23 बुँदे घोषणापत्र जारी गरेको छ। घोषणापत्रमा बजार अनुगमनमा स्थानीय उद्योग वाणिज्य संघलाई सहभागी गराउन माग गरिएको छ। महासंघले भेला मार्फत राजस्व सम्बन्धी विवादमा 50% सम्म रकम धरौटी राख्नुपर्ने व्यवस्था संशोधन गरी 10%मा झार्न, तयारी वस्तुभन्दा कच्चा पदार्थको भन्सार महसुल कम गर्न, एक्जिम कोड लिँदा ब्याङ्क ग्यारेन्टी नलाग्ने व्यवस्था गर्न, करार खेती ऐन ल्याउन तथा सबै प्रकारका सिन्डिकेट खारेज गर्न माग गरेको छ। महासंघले बुधबार वीरगञ्जमा पत्रकार सम्मेलन गरी भेलाले गरेका निर्णयबारे जानकारी गराएको छ। भेलामा देशका 105वटा जिल्ला तथा नगर उद्योग वाणिज्य संघका प्रतिनिधि सहभागी थिए। आगामी भदौ 7 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा 17औं तीज महोत्सव तथा बृहत तीज व्यापार मेला हुने भएको छ। महिला सृजनशील केन्द्रले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महोत्सव तथा मेलाबारे जानकारी दिएको हो। महिला सिर्जना र उद्यमशीलतालाई प्रोत्साहित गर्न मेला गर्न लागेको केन्द्रले बताएको छ। 4 दिने मेलामा 200 भन्दा बढी स्टल राखिने र उत्कृष्ट 5 व्यवसायलाई पुरस्कृत गरिने केन्द्रले जनाएको छ। मेला अवलोकनकर्ताहरूलाई निशुल्क फोटोसुट, मेहेन्दी आर्ट र हेयर कटिङको व्यवस्था मिलाइएको छ। सेयर कारोबार 15 करोडबाट मुनतिर सीमित भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने तयारी गरिरहँदा सेयर कारोबार रकम 14,91,97,000 रुपैयाँमा सीमित भएको हो। लगानीकर्ताहरू नेप्से परिसूचक बढ्नेमा विश्वस्त हुन नसक्दा त्यसको असर कारोबार रकममा परेको हो। कारोबार रकम मंगलबारको तुलनामा 6,45,94,000 रुपैयाँले घटेको दिन नेप्से परिसूचकमा 0.89 अङ्कको गिरावट आएको छ। खास गरी वाणिज्य बैंक र बीमा समूहले परिसूचक 1187.32 अङ्कमा ओह्रालेका हुन्। जीवन बीमा समूहको परिसूचक 22.36, निर्जीवन बीमा समूहको परिसूचक 4.21, वाणिज्य बैंक समूहको परिसूचक 1.57 र लघुवित्त समूहको परिसूचक 1.41 अङ्कले घटेको छ। विकास बैंक, वित्त र उत्पादनमूलक समूहको परिसूचक पनि घटेको दिन जलविद्युत, अन्य र होटल समूहको परिसूचक भने बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
मिसावट गरेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने क्रम मौलाउँदै बजारमा उपलब्ध 14% खाद्यान्न दूषित र गुणस्तरहीन, नियमनकारी निकायको आफ्नै पीडा। 92% खेतीयोग्य जमिनमा रोपाई, यो वर्ष इतिहासमै सबैभन्दा बढी धान उत्पादन हुने सरकारको आशा, धानले मात्र जीडीपी 1.5% बढाउने। र एफएनसीसीआईको राष्ट्रिय भेलाद्वारा 23 बुँदे घोषणापत्र जारी, उद्योग व्यवसायको क्षेत्रमा प्रवाह गरिने ऋणको ब्याज 8% भन्दा बढी नहुने व्यवस्था गर्न माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।